माडीको सन्दर्भमा हामीले यो परीक्षा समिति मार्फतबाट विगतदेखिबाट वर्तमानसम्म जुन किसिमले निरन्तरतामा शिक्षामा एउटा गुणस्तरीय, परीक्षामा एउटा गुणस्तरीय, परीक्षामा निकालिने प्रश्नपत्रहरूमा गुणस्तरीय सहितको माडीलाई शैक्षिक हिसाबले नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भनेर विगत लामो समयदेखिबाट तपाईहरूले प्रयत्न गर्नुभयो र यहाँसम्म आइपुग्नु भएको छ। माडीमा जुन किसिमको एउटा शिक्षाको विकास भइरहेको छ, यहाँको शैक्षिक गुणस्तरको विकास भइराखेको छ, यसको सम्पूर्ण श्रेयता यो परीक्षा समिति र सबै विद्यालयमा कार्यरत तपाईँहरू शिक्षकहरूको कारणले आज माडीमा यो एउटा शैक्षिक जुन बाहिर गयो भने पनि माडीको चर्चा हुने ठाउँमा तपाईँहरूको कारणले गर्दा आइपुगेको छ। यसैले म तपाईँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। हामी नेताहरूले भाषण गर्न पनि पाएका छौँ। हाम्रो माडीमा यस्तो किसिमको शैक्षिक गुणस्तर विकास भइरहेको छ। माडीमा चाहिँ नि यस्तो विद्यालयहरू चाहिँ नि जुन किसिमले अगाडि लागिराख्नु भएको छ, यस्तो मफसलका चाहिँ नि विद्यालयहरूमध्येको माडीमा यो स्तरको छ भनेर हामी नेताहरूले भाषण गर्ने अवसर तपाईँहरूले दिलाइदिनु भएको छ। तर विडम्बना, हामीसँग त्यो सङ्कीर्ण सोचबाट हामी मुक्त हुन सकेका छैनौँ। आफूलाई प्रशंसा गर्ने ठाउँमा त तपाईँहरूको पनि प्रशंसा गरेका हुँला, तर धेरै जसो ठाउँमा हामीहरूले सरकारी विद्यालयमा अध्यापन गराउने टिचरहरूमाथि गरिने व्यवहारहरू ठिक छैन, त्यसमा सुधार्नुपर्छ भन्ने मेरो निरन्तर रूपबाट म हिजोदेखि आजसम्म र भोलि पनि सरकारी विद्यालयमा पढाउने शिक्षकहरूसँग क्षमतै छैन भन्ने खालका कुराहरू निरन्तर रूपबाट बाहिर गइरहेका छन्। यो सबैभन्दा गलत हो र तपाईँहरूलाई सबैलाई प्रोत्साहित गराउने, तपाईँहरूका कमजोरीहरू छन् भने त्यसलाई सुधार्नको लागि प्रयत्न गर्ने र तपाईँहरूबाट नै यहाँको केही बन्दछ भन्ने किसिमको एउटा प्रेरणासहितको हामीले चाहिँ भूमिका निर्वाह गर्न सकेनौँ भने कसरी शिक्षामा परिवर्तन गर्न सक्दछौँ? त्यसको लागि हामी सबै राजनीतिक दलका नेताहरू होस् अथवा हामी जनप्रतिनिधि होस् वा विद्यालय व्यवस्थापन समितिका सबै मित्रहरू होस् वा अभिभावकहरू होस्, सबैका छोराछोरीलाई डाक्टर बनाइदिने मान्छे तपाईँहरू, इन्जिनियर बनाइदिने मान्छे तपाईँहरू, पाइलट बनाइदिने मान्छे तपाईँहरू, अनि फेरि गाली खाने मान्छे पनि तपाईँहरू। यो जुन खालको छ त्यसलाई अन्त्य गर्नुपर्छ। त्यसले गर्दाखेरि पनि अहिले तपाईँहरूसँग भएको जुन ऊर्जा छ, जुन क्षमता छ, त्यसलाई सही रूपले प्रयोग गर्नको लागि अझ बढी प्रेरित हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र अहिले तपाईँहरू जुन रूपले लागिराख्नु भएको छ, माडीमा शैक्षिक सुधारको लागि तपाईँहरूले जुन भूमिका निर्वाह गरिराख्नु भएको छ, त्यसमा तपाईँहरूका अगाडि धेरै अभावहरू छन्। चाहे विद्यालयको चाहिँ नि कक्षा कोठाहरूको अपुगता होस् वा विद्यालयमा गरिने ओरल एक्टिभिटिजको कुराहरू होस् वा विद्यालयमा कम्प्युटर, प्रोजेक्टर लगायतका चिजहरूको अभावको चाहिँ नि जो छ त्यो खड्किरहेको छ, यसको पूर्णता हुन सकिरहेको छैन। हामी हिजो चाहे माडी नगरपालिकाको मेयर भएर चलाउँदै गर्दाखेरिको स्थितिमा होस् वा अहिले होस्, त्यो रूपले अगाडि बढ्न सकिरहेको छैन। त्यसमा हामी सबैले सोच्न जरुरी छ। हामीले एकले अर्कालाई यो पुगेन भन्ने खालको कुराहरू भन्नुभन्दा पनि हाम्रा जनप्रतिनिधिहरूले वार्डदेखिबाट सङ्घसम्मको विभिन्न स्रोतहरूमध्येबाट शिक्षालाई कसरी बढीभन्दा बढी प्रभावकारी बनाउन सकिन्छ भन्नेतिर हामीले ध्यान दिन जरुरी छ। त्यसको हुनाले म तपाईँहरूको अगाडि अहिले भन्दै गर्दाखेरिको स्थितिमा म जुन ठाउँमा जसरी नेतृत्व गरिरहेको छु त्यो किसिमले तपाईँहरूका विद्यालयहरूलाई सहयोग गर्नुपर्ने प्रदेश सरकारको तर्फबाट मेरो पहल कदमीमा मैले गर्न सकिने कुराहरूलाई म निरन्तर रूपबाट गर्ने प्रतिबद्धता मैले हिजो पनि र आज पनि र भोलि पनि जाहेर गरिरहेको छु। तर एउटै कुरो, कतिपय विद्यालयहरूमा सबै विद्यालयको नक्सा चाहिँ नि मेरो दिमागमा नहुन सक्दछ। हिजो त यहाँका 32वटा विद्यालय मात्रै थियो, अहिले त पारीका चाहिँ नि योभन्दा बढी विद्यालय, 52वटा विद्यालय, पारीका विद्यालयहरू सहितको जिम्मेवारी थपिँदा त मैले सबै विद्यालयहरूमा म पुग्नुपर्ने र मैले हेर्नुपर्ने हुँदाखेरि सबै ठाउँमा त मेरो आँखाले नदेख्न सक्दछ। त्यस कारणले गर्दा तपाईँहरूले पनि मेरो विद्यालयमा आउँदैन अथवा मसँग आउँदैन अथवा उसलाई मैले किन भन्ने भन्ने खालका कुराहरू भन्दा पनि यसलाई अन्यथा नसोचिदिनु होला, तपाईँहरू आमाहरू धेरैजना हुनुहुन्छ। कतिपय अवस्थामा तपाईँको बच्चा रोइरहेको छ, उसको अधिकार हो त्यो स्तनपान गर्ने, त्यो अधिकारबाट तपाईँले वञ्चित गराइरहनु भएको हुन्छ, तपाईँको कार्यव्यस्तताको कारणले गर्दाखेरि गराइराख्नु भएको हुन्छ। के साँच्चै छोराछोरीलाई माया नलागेर हो? अवश्य नै माया लाग्छ, तर उसको कार्यव्यस्तताको कारणले गर्दा त्यो बच्चाले स्तनपान गर्न पाउने अधिकारबाट केही समयको लागि वञ्चित भइरहेको हुन्छ। म पनि यी सबै ठाउँमा गर्न पाए हुन्थ्यो भन्ने कुराहरू हुँदा हुँदै पनि नपुगेको हुन सक्दछ। तपाईँहरूले समुदाय दिनुभयो भने त्यो बजेटहरूको व्यवस्थापन गर्नको लागि मैले गर्न सक्ने कामहरूको लागि म कहाँ कसरी लाग्नुपर्छ, मैले त्यो अनुसारबाट चाहिँ नि पक्कै पनि भूमिका निर्वाह गर्नेछु। मैले अहिले जस्तै हाम्रो तपाईँहरूसँग एउटा भन्नै पर्दाखेरि भोलि के होला, क्षेत्र विकासको पैसा थियो र मैले त्यो क्षेत्र विकासको मसँग आउने बजेट भनेको जुन जुन विद्यालयमा माग छ त्यो त्यो विद्यालयमा मात्रै हाल्ने मेरो लक्ष्य थियो। त्यो बाहेक अन्यथा कहीँ भौतिक पूर्वाधारमा मैले अन्यत्र कहीँ पनि लगाउने लक्ष्य थिएन। अब अहिले अदालतले रोकिरहेको छ, फेरि भोलि फुकाएछ भन्दाखेरि त एउटा कुरो होला, नहुँदाखेरि चाहिँ नि कम्तीमा आफ्नो चाहिँ नि अधिकारले निर्णय गर्न पाउनेलाई शिक्षामै लगानी गर्नुपर्छ भन्ने मान्यताका साथ मैले सोचिरहेको थिएँ। तर फेरि पनि तपाईँहरू सबैसँग म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू एउटा योजना गत वर्ष हाम्रो चाहिँ नि दुईटा विद्यालयमा मात्रै पऱ्यो जस्तो लाग्छ मलाई त्यो निर्णय, सिकाइको उपलब्धिको आधारमा चाहिँ दिइने बजेट। म माननीय भइसकेपछि निर्णय गर्ने बेलामा मैले माडीका सबै विद्यालयहरूमा जहाँसम्म सोधेँ भन्ने छ, रामबहादुर जीसी सरले हाम्रो निर्णय कार्य पठाएका छौँ भनेर भन्नुभयो। अनि यता ब्रह्म ज्योति चाहिँ नि आधारभूत विद्यालयबाट त्यो दुईटा विद्यालयको मात्रै रहेछ माडीबाट निवेदन, त्यो दुइटैमा निर्णय भएको छ। मैले अन्तसम्म थाहा पाएँ। त्यसमा हुनाले म प्रयत्न गर्ने कुराहरू फेरि भोलि पनि अहिले यो वर्ष पनि हाम्रा ती चाहिँ नि शिक्षकमा बजेट छ, त्यसलाई भोलि सूचना हुँदाखेरिको अवस्थामा गर्न सकिने कुराहरूमा पक्कै पनि मैले भूमिका निर्वाह गर्नेछु। र तपाईँहरू सबैले माडीलाई एउटा शैक्षिक किसिमले अगाडि बढाउनु भएको छ, सबै लाग्नु भएको छ। तपाईँहरू सबैलाई मैले स्लट गर्न चाहन्छु। तपाईँहरूले माडीमा शैक्षिक सुधारको लागि कम्पिटिसन छ, रिस गर्नुभएको छैन, को दौडेर अगाडि पुग्ने भन्ने चाहिँ नि एउटा सबैले त्यो दौड चाहिँ सुरुवात गर्नुभएको छ। त्यसको लागि तपाईँहरू सबैलाई आभार व्यक्त गर्दै अझ अहिले यो कार्यक्रम जो राख्नु भएको छ परीक्षा प्रश्नको बारेमा र यसको विशेषीकरण र प्रविधिकरण गरेर चाहिँ हामीले विगतभन्दा अझ राम्रो बनाएर अगाडि लैजानुपर्छ भनेर तपाईँहरूले सुरुवात गर्नुभएको छ। तपाईँहरूसँग भएका विद्यार्थीहरू तपाईँसँग भित्र पस्दाखेरि चौथो नम्बर सुन पसिरहेका हुन्छन्, तर त्यसलाई खार्ने काम तपाईँहरूको हो र सबै विद्यार्थीहरूलाई एक नम्बर सुन बनाउनको लागि कसी लगाउने भनेको परीक्षा हो। त्यस कारणले गर्दाखेरि त्यो विद्यार्थीहरूलाई शैक्षिक गुणस्तर सुधारको लागि पाठ्य योजना र विद्यालयमा सिकाइ योजना र परीक्षामा चाहिँ त्यसको गुणस्तर सहितको चाहिँ अगाडि बढ्न सक्नुभयो भने अहिले भइरहेको जुन अवस्था छ योभन्दा माडीको शैक्षिक स्थिति सुध्रिन सक्दछ भन्ने विश्वासका साथ तपाईँहरूको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।